साइन्टिफिक रिसर्चमा यस्तो मानिएको छ कि मौरी मात्रै यस्तो प्रजाति छ जो यो संसारबाट विलुप्त भएदेखिलाई संसारको कुनै पनि जीवित, कुनै पनि जीव जन्तु या मनुष्य पनि एक्सटिङ्क्ट भएर, मतलब विलुप्त भएर जानेछ भन्ने चाहिँ अनुमान साइन्टिस्टको छ है। Good morning guys, welcome back to my channel. तपाईँले हेर्नुहुन्छ शिवम टकुरी भ्लग्स अनि म तपाईँको साथी शिवम टकुरी। आज मौरीबारे बिच सानो कुरा गर्दैछु। किनभनेदेखिलाई साथी हो, मौरी मात्रै यस्तो प्राणी छ जसले चाहिँ कुनै पनि खाद्य पदार्थ है, जुन चाहिँ हामीले इन्हेल मतलब लिन्छौँ होइन, टेक गर्छौँ, खान्छौँ या ग्रहण गर्छौँ, त्यो खाद्य चाहिँ नेचुरल प्रोसेसबाट आएर पछि त्यो रिफाइनमेन्ट भएर त्यसलाई दुनियाँभरको भेराइटी बनाउँछ। तर त्यही आँटा, त्यही गहुँ, त्यही चामल नै चाहिन्छ होइन। त्योहरू भयो, जस्तै फल फ्रुट भयो है, जे पनि उत्पादन हुने चिजहरू छ त्यो चाहिँ 60 to 80% चाहिँ मौरीको नै त्यसमा चाहिँ ठुलो हात हुन्छ भनेर मानिन्छ। जहाँ मौरी छ होइन, त्यहाँ नै एकदम उत्पादन ज्यादा हुन्छ। जुन चाहिँ खेतीहरू छ, विशेष खेती गर्ने मान्छेहरू छ, धान मतलब जो पनि खेतीपातीमा फार्मिङमा इन्भल्भ छ, उहाँहरूले चाहिँ झन् मौरी पाल्नु भन्छ। किनभने मौरी पाल्यो, जुन चाहिँ जग्गामा मौरी पालन राम्रो पालेको छ या मौरी छ, त्यो खेतीमा अझै पनि राम्रो खालके प्रडक्टहरू निक्लिन्छ, अझै राम्रो उत्पादन हुन्छ भन्ने चाहिँ मानिन्छ। र मौरी चाहिँ यस्तो मतलब कार्य हो जसलाई चाहिँ मौरी पालन चाहिँ यस्तो राम्रो कार्य हो जो चाहिँ एउटा बेस्ट मानिन्छ फार्मिङहरूमा। किनभने अरू त अब एउटा सब्जी उत्पादन गर्नु, खाद्य उत्पादन गर्नु, धान चामल है, यो त फाल्टै कुरा भयो, यो त अब एउटा प्लान्टमा आयो। तर जुन चाहिँ जीव पालनहरूमा छ या कीटपतङ्ग अब यो उयसमा पाल्नुमा छ है, जसमा प्राण छ, त्यो पाल्नुमा चाहिँ बेस्ट चाहिँ तपाईँको मौरी पालन, गाई पालनहरू चाहिँ बेस्ट मानिन्छ। किनभनेदेखिलाई हाम्रो हिन्दू धर्ममा पनि चलाइने भनेको दुध पनि चलाइन्छ, दही पनि चलाइन्छ, गहुँत पनि चलाइन्छ र साथसाथमै मौरीको मह पनि हरेक पूजा आजा है मा पनि चाहिन्छ। साथै कुनै पनि प्रकारको दबाईहरू भयो, जेमा पनि दबाईमा पनि एउटा युज हुन्छ है। त्यसै खानामा पनि त्यो धेरैवटा हेल्थ बेनिफिटहरू पनि छ। त्यसले गर्दाखेरि चाहिँ मौरी पालनलाई चाहिँ बेस्ट मानिन्छ होइन। र आज चाहिँ हाम्रो गाउँमा धेरै वर्षपछिको एउटा सुनौलो एउटा इतिहासै गर्ने होला। किनभने हाम्रो गाउँमा धेरै वर्षदेखि हामी यदि सिक्नु जानु हो भने यो मधुपालन या मौरी पालनको लागि अन्य स्थानमा गएर सिक्नुपर्ने थियो। तर यस वर्ष चाहिँ अब यस वर्षको एउटा सुनौलो मौका हामीले पायौँ र सबैको गाउँको गाउँवासीहरूको समावेशले, सबैको एउटा सहयोगबाट नै हामीले यो क्याम्पेन भनौँ, एउटा ट्रेनिङ क्याम्प हामीले ल्याउन सक्यौँ, जहाँ चाहिँ उहाँहरूले आज आएर हामीलाई 2 दिनको ट्रेनिङ चाहिँ हामीलाई मौरी पालनमा दिनुहुनेछ। र आज चाहिँ हामीलाई प्र्याक्टिकल दिनुहुनेछ र भोलिको दिनमा चाहिँ हामीलाई आज तपाईँको के भन्छ लिखित रूपमा र भोलि चाहिँ प्र्याक्टिकल भनौँ न, तपाईँहरूलाई प्र्याक्टिकली मतलब फिल्डमा गएर चाहिँ तपाईँहरूलाई हामीलाई ट्रेनिङ दिनेछ होइन। र यो चाहिँ अब एउटा मान्छेको इन्भल्भमेन्ट या एउटा मान्छेको थ्रुबाट चाहिँ आए तापनि तर समस्त गाउँको एउटा सहयोगले नै आएको छ है। र यसमा चाहिँ सबैलाई एकदमै बधाई छ। र आज हामी 2 दिनको ट्रेनिङ गर्दैछौँ। समथिङ आय हामीले अलिकति खर्च गरेर होइन, आफ्नो अलिकति आफ्नो आय खर्च गरेर त्यसमा चाहिँ अब हामीले एउटा मौरीको डुँड, दुईवटा मौरीको डुँड होइन, मोडर्न खालके मौरीको डुँड, साथै एउटा स्मोकर है, साथमा नेट है, लास्टमा त्यो के भन्छ त्यो जुन चाहिँ हाउहरू हुन्छ त्यो सफा गर्ने टुल्सहरू पनि हामीलाई उहाँहरूले प्रोभाइड गर्नु हुँदै रहेछ। र के कस्तो हुन्छ अहिले अब हेर्दै जाउँ ट्रेनिङमा है, के कस्तो हुन्छ, तपाईँहरूलाई लाइभ गरेर हुन्छ कि भिडियो गरेर हुन्छ, कसरी हुन्छ तपाईँहरूलाई पनि हामी देखाउनेछौँ कस्तो हुँदोरहेछ के हुँदोरहेछ। किनभने यो मेरो प्रथमचोटि हो, मेरो पनि मौरी छैन, तर इन्ट्रेस्ट थिएर चाहिँ मैले पनि भरेको थिएँ है, फर्म भरेको थिएँ, आधार कार्डहरू बुझाउनुपर्छ, रेजिस्ट्रेसन पक्का पक्की हुन्छ है, गभर्मेन्टको थ्रुबाट हो यो, त्यसै अब प्राइभेटली उयसबाट होइन, एनजिओहरू यताउता होइन है। अन्त यो चाहिँ अब पक्का पक्की हुँदो रहेछ, रेजिस्ट्रेसन पनि हुँदो रहेछ। त्यसले गर्दाखेरि के कसो हुन्छ अहिले हामी दिँदै जान्छौँ। अहिलेको लागि यति नै सानो इन्फर्मेसन तपाईँलाई दिइरहेको है। Good morning and have a nice day everyone. अन्त तपाईँलाई मेरो भिडियो मनपर्छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, अनि तपाईँले फलो गर्नु चाहिँ नभुल्नुहोस्। Follow me.
किनभने फलो नै गर्दैन जहिले पनि यसो भिडियो सिडियो हेर्छ है, प्रायः त 2-3 सेकेन्ड मात्रै हेर्छ, 2-3 सेकेन्ड, 3 सेकेन्ड, 15 सेकेन्ड, ज्यादा से ज्यादा 15-20 सेकेन्ड मात्रै हेर्दछ हो। एउटा इन्फर्मेटिभ भिडियोहरू बनाएको हुन्छु, आएर राम्रै हेरिदिनुहोस्, के हुन्छ र होइन। ल ठिकै छ, अब लामो बोल्दैन फेरि अप्ठ्यारो हुन्छ है। ल ठिकै छ, यसो मनपर्छ भने लाइक गर्नुहोस्, फलो गर्नुहोस् है, कमेन्ट समेन्ट गर्नुहोस्, यसो उयो भन्नुहोस् भाइ तपाईँको यस्तो यस्तो ठिक छ तर अलिकति यस्तो इम्प्रुभ हुनसक्छ भन्ने कुरा एउटा मनमा छ भने भन्नु सक्नुहुन्छ है त। ल अहिलेलाई यति नै, अहिले के हुन्छ कसो हुन्छ है तपाईँलाई देखाउने नै छु। तबसम्मको लागि hasta la vista, sayonara, thank you so much for watching and stay connect with Shivam's Vlogs.